ल, अहिले चाहिँ कति बजिरहेको छ भने 8:38 in the morning भइरहेको छ र फ्राइडे 24 ज्यान हो। आज चाहिँ अब घरैबाट काम गर्ने प्लान छ होइन, किनभने फ्राइडे हो नि त, अनि अलिकति चिल डे पनि हुन्छ भनेर घरैबाट काम गर्ने भनेर सोचिरहेको छु। अब रेडी सेडी त भइसकेको छ, फ्रेसन अप हुनेदेखि लिएर सबै काम भइसकेको छ होइन। अब एकछिनपछि चाहिँ आफ्नो होम अफिसमा आफ्नो कामको ल्यापटप राखेर सुरु गर्छु काम। र त्योभन्दा अगाडि चाहिँ पहिला मजासँग ब्रेकफास्ट चाहिँ गर्नु पर्यो। ब्रेकफास्टमा अब के नै गर्ने हो र, अब त्यो बिस्किट सिस्किट पहिला जस्तो त्यो त खाइँदैन, किनभने अब त्यही अस्ति नै भने जस्तै हेल्दी खान थालिएको छ नि त। सो त्यही भएर त्यस्तो बिस्किट कार्ब्सहरू त अभोइडै गरिन्छ। तर यहाँनिर मर्निङ टी चाहिँ रेडी भइसकेको छ, मर्निङ टी चाहिँ खाइहाल्नु पर्यो। ल, कामको ल्यापटप पनि सेटअप गरिसकेको छ। एकछिन आनन्दसँग सोफामा टिभी हेर्दै बस्नु पर्यो, चिल गर्दै चिया खाँदै बस्नु पर्यो, अनि त्यसपछि चाहिँ काम गर्न सुरु गर्नुपर्छ। तिमी त के कामै गएर काम गर्ने होइन? हेर त, मेकअप गर्दै बसिरहेको छ। बाई बाई, चाँडो हो है। ल, ऊ पनि कामको लागि गइसक्यो। अब म पनि के गर्छु भने काम गर्नको लागि बसिहाल्छु। अब एकैचोटि लन्च टाइममा चाहिँ अब खाने बेलामा रेकर्ड गरिएला, अरू केही गरेर फ्री टाइम भएछ भने अनि केही खिच्नको लागि भएछ भने रेकर्ड गरौँला। अहिलेको लागि चाहिँ काम गर्न बसिहाल्नु पर्यो। ल, अहिले चाहिँ कति बजिरहेको छ भने 12 बज्न 2 मिनट बाँकी छ। लन्च टाइम सुरु भइसकेको छ, तर लन्च खानुभन्दा अगाडि चाहिँ घरबाट बाहिर एकछिन वक गर्नको लागि निस्क्यौँ कि अलिकति भए पनि एक्टिभिटी हुन्छ भनेर चाहिँ सोचिरहेको छु। किनभने घरबाट काम गरेको बेलामा मोस्टली घरभित्रै होइन्छ, स्टेप्स पनि माथि जाँदैन अनि जिउ एक्टिभै हुँदैन क्या। अनि म चाहिँ सकेसम्म हुन्छ नि अबदेखि चाहिँ जति सक्दो आफ्नो जिउलाई एक्टिभ राख्न खोजिरहेको छु र मजासँग हुन्छ नि राम्रो डायट फलो गर्न खोज्दैछु। अनि राम्रो डायट फलो गर्ने त्यो त सफलतासँगै भइरहेको छ, तर जिउ चाहिँ एक्टिभ राख्नको लागि चाहिँ हुन्छ नि कहिले चाहिँ हुन्छ कहिले चाहिँ हुँदैन क्या। र मलाई चाहिँ हुन्छ नि हप्ताको सातै दिन चाहिँ मजासँगै जिउलाई एक्टिभ राख्न मन छ क्या। अनि what I mean by that is होइन, अब त्यो चाहिने भन्दा बढी दौडिने हिँड्ने त्यो होइन क्या, एटलिस्ट हुन्छ नि वक्स चाहिँ मलाई हरेक दिन चाहिँ गर्नै मन छ क्या। किनभने एकचोटि मात्र राम्रोसँग वक गरेको छ भने पनि that's better than nothing क्या। सो अनि बिस्तारै बिस्तारै चाहिँ त्यसलाई बढाउँदै लिएर जाने हो। सो त्यही भएर चाहिँ त्यो सोचिरहेको छु। अब अरू हुन्छ नि टाइममा चाहिँ पहिला पहिला चाहिँ म के गर्थेँ भने फ्राइडे घरबाट काम गरेको बेलामा पनि आनन्दसँग घरैबाट काम गर्थेँ, घरमा लन्च रेडी नै हुन्थ्यो अनि घरैमा बसेर लन्च खायो, अनि लन्च भइसकेपछि फेरि कम्प्युटरमा गएर काम गर्न थाल्यो। सो बाहिर खासै गइँदैन थियो। तर आजबाट चाहिँ I'm thinking of changing that. So पहिला मजासँग हुन्छ नि आनन्दसँग कामसाम अलिकति टुङ्ग्याइहालौँ 5 मिनटमा, अनि त्यसपछि चाहिँ घरबाट बाहिर निस्किनु पर्यो। ल, मैले चाहिँ घरबाट निस्किने बेलामा यहाँनिर एक्टिभिटी पनि सुरु गरिसकेँ वक ट्र्याक गर्नको लागि, र एकदमै राम्रो दिन छ, कस्तो राम्रो घाम लागेको छ भने। अनि आज त्यस्तो साह्रो गर्मीको दिन पनि होइन क्या, आज म्याक्सिमम् 24 डिग्री छ र एकदमै राम्रो शीतल हावा लागिरहेको छ क्या। सो एकदमै पर्फेक्ट वेदर छ आज। घाममा बस्यो र घाममा हिँड्यो भने चाहिँ अब डेफिनेटली होइन त्यो घामको तातोले गर्मी त भइहाल्छ, तर हावा लागेको बेलामा चाहिँ शीतल हावा लागिरहेको छ क्या, which is हुन्छ नि एकदमै डिफ्रेन्ट क्या एटलिस्ट यहाँनिर सिडनीमा चाहिँ। किनभने गर्मी महिनामा हावा लागेको बेलामा युजली एकदमै तातो हुप्पा हावा लाग्छ क्या। ल, मजासँग हिँडेर त आइयो, धेरै त हिँडेको छैन, थोरै हिँड्यो तर राम्रैसँग हिँड्यो। ल, अब यहाँ चाहिँ म मेरो लन्च तताउँदैछु, अहिले तातिसकेपछि देखाउँछु के छ लन्चको लागि भनेर। त्यो मात्र होइन, अब अहिले त हिँडेर आइयो नि, तर बेलुका काम भ्याइसकेपछि जब कृतिका पनि कामबाट घर आउँछ त्यसपछि चाहिँ हुन्छ नि हामी अब एयरमेजलाई लिएर हुन्छ कि पछि जे जस्तो भए पनि हामी दुईजना फेरि वकको लागि चाहिँ साँझमा जान्छै जान्छौँ। ल, मेरो लन्च तातिसक्यो र लन्चमा चाहिँ चनाको तरकारी अनि अलिकति बोइल्ड बासमती राइस छ र चिकन छ। अब यो क्विकली खाइहालौँ है त। ल, सकियो। ठिकै छ, अब चाहिँ के गर्नु पर्यो भने फेरि अब कम्प्युटरमा बसेर काम गर्न थालिहाल्नु पर्यो। अनि अब एकैचोटि काम भइसकेपछि नै खिच्छु। ल, अहिले चाहिँ कति बजिरहेको छ भने 5:31 PM भइसक्यो र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेको छु। ऊ पनि कामबाट घर आइसकेको छ, खै कहाँनिर छ, यहाँनिर। ल, अब चाहिँ हामी के गर्छौँ भने यसो वकको लागि पनि निस्किन्छौँ र वक गर्दै पिट स्ट्रिट मलसम्म जाने प्लान छ। त्यहाँनिर गएर चाहिँ स्विमिङ गर्नको लागि चाहिँ स्विमिङ सर्ट्सहरू छ कि छैन त्यो H&Mहरूतिर त्यो हेर्न जानु छ, किनभने भोलि चाहिँ स्याटरडे बिचमा जाने प्लान छ क्या। मेनली के हुन्छ नि त्यो कलिन्स फ्ल्याट बिच भन्ने छ, त्यहाँनिर जान मन छ। अनि त्यहाँनिर मजासँग गएर चाहिँ हुन्छ नि त्यहाँनिर अब स्विमिङ खेल्न मन छ, किनभने ट्याटु स्याटु सब हिल भइसक्यो नि त। सो भोलि त्यो गरिन्छ होला र त्यसको लागि चाहिँ स्विमिङ सर्ट्स लिन जान लागिरहेको हो। अनि त्यही अब जाँदाखेरि मजासँग वक पनि भइहाल्छ। ल, लिटरली घरबाट हिँडेर 8 मिनट 9 मिनट जतिमा चाहिँ हामी पिट स्ट्रिट मल पनि आइपुग्न लागिसकेका छौँ। मान्छेहरूलाई टाउन हल टाढा लाग्छ, हामी पिट स्ट्रिट पनि हुन्छ नि अझ झन् आनन्दसँग हिँडेर 8-9 मिनटमा आइपुगेको हो क्या। अलिकति हुन्छ नि अब त्यो काम हिँड्ने बेलामा जसरी चाँडो हिँडिन्छ नि त्यसरी हिँड्यो भने त 5 मिनटमा नि पुगिन्छ क्या। ल, H&M पनि आइयो, अब भित्र गएर चाहिँ हेर्नुपर्छ एक्ज्याक्टली कुन फ्लोरमा चाहिँ छ। ल, मेन्सको सेक्सनमा त आइयो। अब यहाँनिर कहाँ पाउँछ खोज्नुपर्छ। ल, टक्क खोजेको कुरा पाइएको छ, त्यहाँनिर हालिएको छ। अब भोलि हामी दुईजना चाहिँ मजासँग कलिन्स फ्ल्याट बिच चाहिँ जान्छौँ। ल, मजाको वक गरेर घरसम्म नि आइयो। 38 मिनट भएको छ। 38 मिनटको चाहिँ वकिङ गरेर आइयो क्या मजासँग। वक गरेर आएर यता बसेको यो बेडमा मसँग यहाँ बस्नको लागि आएको। हेर न फेरि कस्तोसँग त्यहाँ यताउता सब इन्सपेक्ट गर्दैछ। ल, अब आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पर्यो, अनि त्यसपछि डिनर पनि खानुपर्छ। ल, अब हाम्रो डिनर रेडी छ। डिनरमा चाहिँ त्यहाँनिर होलमिल रोटी छ, चना छ, अनि त्यसपछि चाहिँ I think यो गोट सेकुवा हो क्यारे। अब यो खाइहाल्नु पऱ्यो। ल, अहिले चाहिँ कति बजिरहेको छ भने रातिको 9:30 हुन लागिरहेछ। र म चाहिँ के गर्ने सोचिरहेको छु भने फर सम रिजन मैले यो अस्ति नै काममा जितेको टिभी छ नि, यो चाहिँ अफै भइरहेको छैन क्या। त्यो हुन्छ नि टिभीकै रिमोटले पनि। पहिला चाहिँ के हुन्थ्यो भने मेरो एप्पल टिभीकै रिमोटबाट मैले अफ गर्दाखेरि एप्पल टिभी सँगसँगै टिभी पनि अफ हुन्थ्यो होइन। अनि it was working quite well. तर अफ गर्दाखेरि अब यसको हुन्छ नि, अब यो because एउटा एलसिडी स्क्रिन हो क्या, सो त्यही भएर यहाँ देख्न सकिन्छ होइन कस्तो नमजासँग लाइट ब्लिडिङ छ क्या। अनि मसँग घरमा एकदमै राम्रो अब एलजीको ओलेड टिभी छ र ओलेडमा त हुन्छ नि blacks are very much blacker क्या होइन। सो त्यही भएर पनि अब यसको चाहिँ हुन्छ नि इच्छा, अब अल्दो यो 65 इन्चको हो र मसँग त्यहाँनिर भएको चाहिँ 55 इन्चको हो, तर that has a much better picture quality and experience क्या। सो त्यही भएर चाहिँ त्यही टिभी चाहिँ फेरि हुन्छ नि यसको ओरिजिनल ठाउँमा लिएर आउँछु जस्तो सोचिरहेको छु। किनभने पहिला त अब त्यही टिभी मेरो लाउन्जमा हुन्थ्यो नि त, अनि यो काममा जितेको भएर यो ठुलो साइजको टिभी चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ हेर्नको लागि यता राखेको थिएँ। एक्सपिरियन्स त राम्रै भयो होइन अब ठुलो साइजको टिभी भएपछि, तर I think यसलाई चाहिँ म फेरि पनि हुन्छ नि ब्याक टु अब त्यहाँ तल राखिदिन्छु, अनि एलजी टिभीलाई चाहिँ यता लाउन्जमा लिएर आएर राख्छु। अनि हेरौँ मेबी केही गरेर फ्युचरमा यसलाई चाहिँ हुन्छ नि अब आफ्नो होम अफिस डेस्कमा कम्प्युटर चलाउनको लागि राख्छु कि के गर्छु त्यो चाहिँ थाहा छैन, हेर्नै पर्छ। तर अहिलेको लागि चाहिँ एलजी टिभीलाई चाहिँ यता लिएर आएर राख्नु पर्यो। सो के गर्नु पर्यो भने यसलाई चाहिँ यहाँ त्यहाँ तलबाट अनप्लग गरेर अनि त्यसपछि बिस्तारै वायरहरू चाहिँ डिस्कनेक्ट गर्नुपर्छ, अनि त्यसपछि चाहिँ यसलाई बोकेर उता बाहिर राख्नुपर्छ, अनि मेरो त्यो एलजी टिभी चाहिँ फेरि यता लिएर आएर राख्नुपर्छ। अलिकति अप्ठ्यारो चाहिँ हुन सक्छ, तर ठिकै छ। अब बिस्तारै बिस्तारै हेरौँला अब के के गरिन्छ। I think के गर्नु पर्यो भने यहाँबाट चाहिँ टाइम ल्याप्स खिच्नु पर्ला होइन, किनभने अब यहाँनिर अब के के अनप्लग सनप्लग गर्नुपर्छ। अब आधीभन्दा बढी काम त गरिसकेँ, अब त्यो टिभीलाई उठाउन मात्र बाँकी छ। सो अब एकैचोटि त्यो सबै हुन्छ नि सेटअप गरेको टाइम ल्याप्समै गर्नु पर्ला ल।
Let's pretend this isn't my life. Let's pretend it was a great night. Let's pretend that it was real nice. Let's pretend that it's a movie. Let's pretend that it's a story. Let's pretend that it was glorious. 'Cause that's where I do my best work. That's where I see my real worth. In fiction, you just can't get hurt. In the imagination.
ल, पहिलाकै मेरो एलजी ओलेड टिभी सेटअप गरियो 55 इन्चको, अलिकति सानो देखेको छ त्यो हाइसेन्स भन्दा। अनि हाइसेन्स चाहिँ मैले मेरो होम अफिसमा राखिदिएको छु क्या। 65 इन्च भर्सेस हाम्रो यो 55 इन्च, तर हुन्छ नि सुपर हुन्छ नि amazing picture quality, not so super हुन्छ नि पिक्चर क्वालिटी। यति कुरो चाहिँ हो क्या, ओलेडको एक्सपिरियन्स हुन्छ नि भइसकेपछि एकचोटि हुन्छ नि just own OLED TV once in your life होइन, there is no way you can go back क्या। किनभने त्यो हुन्छ नि अरू कुनैमा जानको लागि 10 टाइम्स 100 टाइम्स गाह्रो हुन्छ क्या। किनभने अब कस्तो राम्रो पिक्चर क्वालिटीमा हुन्छ नि आफ्नो आइज अड्याप्ट भएको हुन्छ, अरू कुनै त हुन्छ नि सेटिस्फाइङै लाग्दैन क्या, अपिलिङै लाग्दैन। ठिकै छ, अब त्यो चेन्ज त गरियो। अहिले चाहिँ के गर्नु पर्यो भने I think आजको लागि चाहिँ भ्लग एन्ड गर्नु पर्यो। अनि त्यसपछि चाहिँ बिन्दास पारामा अब भएभरको क्लिप चाहिँ कम्प्युटरमा ट्रान्सफर गरेर एडिट पनि गर्नु पर्यो। अनि भोलि स्याटरडे त मेरो एक बिहान कपाल काट्ने अपोइन्टमेन्ट पनि छ 10:30 बजे। अनि त्यसपछि चाहिँ रोचक दाहरूसँग बिच पनि जानुपर्छ। सो त्यही भएर भिडियो सिडियो एडिट गरेर टाइममा सुतेर टाइममा उठ्नुपर्छ, नभए त फेरि केही पनि भ्याउँदैन क्या। सो अब त्यति भन्दै I think आजको लागि चाहिँ यो भ्लगमा यहाँ एन्ड गरिदिन्छु। So that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.